हेलो साथीहरू, सबैलाई गुड मर्निङ। बिहानै अब यो आमालाई चा दिएँ। मैले त अब यो दुई गिलास पानी नखाइकन मेरो कामै सुरु हुन्न। गरम पानी चाहिँ थोडा भए पनि मन तातो गरेर खानै पर्छ। अनि आमाले पनि पानी खानलाई दिएँ। आमालाई अब चा दिँदैछु। आमाले भन्छन्, धेरै देरी भयो मलाई चा दिनलाई भनेर भन्दैछिन्। मैले पनि त काम चाहिँ सकेर अब ड्युटी गर्ने मान्छेको घरमा त तिनीहरूलाई पार लगाइकन आफूले अब केही हाल्न पनि भएन मुखमा। त्यही भएर घरमा आएर त दुई गिलास पानी खाएँ। अनि त्यहाँबाट आमालाई चा दिन निक्लेकी छु। मैले पनि अब चा खान्छु। थोडा ठन्डा पनि परेको छ, घाम त छैनै अब कति दिनबाट। त्यही त सबैले भन्छन् यो भिडियो गर्दाखेरि घाम छैन, दिन खराब भयो, पानी आयो, आज यो भयो त्यो भयो, त्यो भन्ने बाहेक अरू केही छैन पनि भनेर कसै कसैले अब है मोबाइलमा हेर्छु हाँस्छन् पनि भनेर। मैले भने अब सधैँ यही भयो, मान्छेको मुखमा यही छ हुन त। अब मौसम खराब त मौसम खराबलाई त भन्नै पर्यो, पानी आयो भने पानी आयो भन्नै पर्यो। त्यसमा पनि मान्छेले मजाक उडाए जस्तो, अब त्यो पनि मजाक पनि के भन्ने, अब हाँसी धमाली गरेको भनौँ। अब त्यसमा पनि भने पनि त फेरि दिगदारी छ फेरि। त्यही भएर आमालाई चा दिन्छु। अब मैले पनि चा खाएर फेरि अब आफ्नो ड्युटीमा लाग्न पर्यो। नास्ता बनाउनलाई अहिले आँटा उटा निकालेर राखेँ। त्यो आमालाई अब के खान्छन्, काँटा बिस्कुट खान्छन् न चौपे खान्छन् न गजा खान्छन्, जे खान्छन् त्यही दिन पर्यो। आमाको लिए रेडी गर्दैछु। अरू गाईको दुध आधा किलो गरेर ठेका लिएको थिएँ, त्यही पानी पानी दुध दिन्छ। मैले भने यो खुट्टाको लियो, हुन त लिन लागेको थिएँ, मैले त बन्द गर्न पर्यो अब त्यसलाई पनि। त्यही हो। हुन्छ त साथीहरू, हेर्दै बस्नु, फेरि नेक्स्ट भिडियोमा भेटौँला।